प्रधानमन्त्री बालेन शाह विरुद्ध कानुनमै नभएको अडान लिँदै विपक्षी दलहरू। काङ्ग्रेसले कुरा बुझ्यो तर हर्क साङपाङले बुझेनन्। कर्मचारीहरूलाई बालेन सरकारको चेतावनी, राजनीति गरे जागिर जाने पक्का। सरकारले निजामती कर्मचारीलाई राजनीतिमा संलग्न भए सेवाबाट हटाउन सक्ने चेतावनी। संसदले आज खोजिरह्यो प्रधानमन्त्री। संसदमा बालेनको नाममा लफडा, नियमावलीमै नभएको व्यवस्थामा अड्डी कस्दैछन् विपक्षीहरू। हर्क साङपाङले देखाए आफ्नै पारा। संसदमै मागियो प्रधानमन्त्रीको राजीनामा। बालेन शाहको राजीनामा माग्दै पोखरामा सुकुम्बासीहरूले सुरु गरे मसाल जुलुस। प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्छ भन्दै उफ्रिए हर्क साङपाङ। ज्ञानेन्द्र शाही पनि हर्ककै लयमा। कालो चस्मा लगाएर सिंहदरबारमै बसेका प्रधानमन्त्री संसदमा किन नआएका? प्रधानमन्त्री बालेनलाई ज्ञानेन्द्र शाहीको प्रश्न। झन शक्तिशाली बन्यो प्रधानमन्त्री कार्यालय। विपक्षीको सदनमा प्रधानमन्त्रीको खोजी गरेपछि सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने जनाएका छन्। प्रधानमन्त्री बालेन शाह नबोलेपछि माइती घरमा विरोध प्रदर्शन। तेस्रो पटक बैठक बसेर संसद बैठक स्थगित। काङ्ग्रेस नेतृत्व नसचिए फरक बाटो तय गर्ने मोहन बहादुर बस्नेतको चेतावनी। रासपाको राजनीतिक छलाङ, पार्टी स्थापनाको दिन पारेर गर्दैछ प्रथम महाधिवेशन। धनगढीमा पनि चल्ने भयो डोजर। धनगढीमा अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन 7 दिने अल्टिमेटम, नहटाए डोजर चलाउने। काङ्ग्रेसमा अझै विवाद, गगनमाथि खनिए काङ्ग्रेसकै नेता। नेतृत्वमा आउन हतार भयो भन्दैमा पार्टीको विधि र विधान मिच्न पाइँदैन, प्रकाश मानसिंहको भनाई। फर्जी हस्ताक्षर मार्फत पार्टी कब्जा गर्न खोजेको गगनमाथि आरोप। काठमाडौँ उपत्यकामा सार्वजनिक बसको छड्के अनुगमन तथा निरीक्षण अभियान सुरु। रासपाले बनायो रविको नेतृत्वमा महाधिवेशन मूल आयोजन समिति। श्रम संस्कृति पार्टीमा पूर्व मन्त्री सुदन किराँती समूहले पाए 3 पदाधिकारी सहित महत्त्वपूर्ण जिम्मेवारी। अमरेश कुमार सिंह भन्छन् विपक्षी दलमा पराजयको छटपट्टि देखियो, अनुशासनको पाठ पढाउनुपर्छ। रातो प्लेटको बाइकले यात्रु बोक्न पाउने, कारलाई कालो प्लेट अनिवार्य गरियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससहित विपक्षी दलले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थिति बिना सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अघि नबढ्ने अडान कसेपछि बुधबारको प्रतिनिधि सभा बैठक प्रभावित बनेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्कराज साङपाङले बैठक नै बहिष्कार गरेर विपक्षीले लगातार अवरोध गर्ने र सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्ने हिम्मत नदेखाएको भन्दै बुधबार 3 पटक बैठक स्थगित हुनु पुग्यो। अर्को बैठक बिहिबार पुनः बस्नेछ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरिएको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उपस्थित नभएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेनको राजीनामा माग गरेका हुन्। उपत्यकामा सञ्चालन हुँदै आएका सार्वजनिक सवारी साधनको अवस्था, सुरक्षा मापदण्ड र ट्राफिक नियमको पालनाबारे निगरानी गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष अनुगमन तथा छड।